नेपालको वर्तमान शिक्षण र सिकाइ विधिको प्रभावकारिताको बारेमा चिन्ता गर्नेहरू धेरै छन्। अधिकांश नेपालीको प्रमुख चिन्ता नै शिक्षा नै हुने गरेको छ। विद्यार्थीलाई उनीहरूको पूर्ण क्षमता हासिल गर्न शिक्षाको लागि नयाँ नीति बनाउन आवश्यक छ भन्ने पनि नेतृत्वले नबुझेका होइनन्, तर कस्तो नीति सबैभन्दा ठूलो प्रश्न बनेको छ। राज्यले विद्यार्थीमा गरिरहेको लगानी व्यर्थ भएको छ। लगानी अनुसारको राम्रो प्रतिफल भने छैन। त्यसैले सही तरिकाले लगानी गर्दा मात्र सही नतिजा निस्किन्छ सबैले भन्छन् पनि, तर सही तरिकाले भ्याउनै पाउन सकेको छैन मुलुकले। राज्यले समावेशी शिक्षा नीति बनाउन सकेको छैन। सिकाइसँग लगानी जोडिएको छैन। शिक्षाको अधिकांश लगानी चालु खर्चमै स्वाहा हुन्छ। शिक्षकको तलब भत्ता र अरू भौतिक पूर्वाधार निर्माणमा खर्च सकिन्छ। यसले सरकारको चालु खर्च शिक्षाको गुणस्तर सुधारसँग सम्बन्धित छैन भन्ने देखाउँछ। शिक्षकले पुरानै तरिकाले पढाइरहेका छन् अनि नतिजा पनि पुरानै। शिक्षण र सिकाइका साधन, शिक्षकको दक्षता बढाउने कार्यक्रम, शैक्षिक कार्यक्रम निर्माण र शिक्षकलाई तालिमको कुनै अत्तो पत्तो नै छैन। नेपालको शैक्षिक प्रणाली कमजोर छ। प्राथमिक र आधारभूत तह भनेको विद्यार्थीको आधारशिला हो। यदि यो जग बलियो छैन भने माध्यमिक तहको शिक्षा पनि बलियो हुन सक्दैन। एसईको समयमा मात्र नतिजा राम्रो ल्याउन केन्द्रित भएर हुँदैन। त्यसको लागि प्राथमिक र आधारभूत शिक्षा प्रणालीलाई सुदृढ बनाउन आवश्यक छ। सङ्घीयता आइसकेपछि विद्यालयको शैक्षिक गुणस्तर सुधार्ने काम स्थानीय सरकारको पनि हो। स्थानीय सरकारको लगानी रहेको विद्यालयको नतिजा राम्रो पनि छ। शैक्षिक लगानीमा राज्यको उदासीनता स्पष्ट भएको पनि धेरै भइसक्यो। सक्ने परिवारका बालबालिकाले तुलनात्मक गुणस्तरीय शिक्षा थोरै भए पनि पाएका छन्। पैसा नहुनेले बालबच्चालाई पढाउनै नसक्ने अवस्था छ। गरिब अभिभावक शिक्षाप्रति चेतनशील हुन सकेका छैनन्। अभिभावकले गर्न नसक्ने अवस्थामा राज्यले अभिभावकको भूमिका निभाउनु पर्नेमा ठूलै चुकाइ छ। त्यस्ता विद्यार्थीलाई सहयोग प्रणाली विकास गर्नु सरकारको काम हो। उनीहरूको लागि खाजाको व्यवस्था गर्नु, आवश्यक विद्यालय खोल्नु जस्ता क्षेत्रमा सरकार लगानी गर्न चुकेको छ। यस्ता विद्यार्थीमा लगानी गर्न सके उनीहरूले राम्रो उपलब्धि गर्न सक्छन्। अबको पढाइ पाठ्य पुस्तकमुखी हुने कि नहुने, विश्वव्यापीकरण अनुसार अघि बढ्ने कि स्थानीय र आधारभूत अनुसारको शिक्षा हुनुपर्ने, सक्षम शिक्षक कि राजनीतिक कार्यकर्ता भर्ती केन्द्र लगायत स्पष्ट हुने पर्ने थुप्रै पक्ष छन्। शिक्षकको स्तर बढाउन, शिक्षाको गुणस्तर सुधार्न पहिले शिक्षकको गुणस्तर सुधार्नु पर्नेमा साध्यै कसैको दुई मत नहोला। राज्यले शिक्षक छनौटलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ। शिक्षकलाई राम्रो सेवा सुविधा दिनुपर्छ र शिक्षकलाई कार्यक्षेत्रसँग जोड्नुपर्छ। कार्यक्षमता अभिवृद्धिको लागि तालिम दिनुपर्छ। सिकाइ प्रक्रियालाई बढाउने, प्रोत्साहन गर्ने लगानी हुनुपर्छ। कमजोर विद्यार्थीलाई अब्बल बनाउन अतिरिक्त कक्षाको व्यवस्था, कमजोर विद्यालयलाई अपग्रेड, विद्यार्थीले रुचाउने खालको विद्यालय वातावरण पहिलो आवश्यकता हो। शिक्षामा बजेट छुट्याए मात्रै होइन, चरणबद्ध व्यवहारिक योजना बनाउनु पर्छ।